Hello, good morning everyone. आज 2024 11 महिनाको 15 गते बिहान 6:15 भएको छ अहिले चाहिँ काठमाडौँमा। अनि मेरो बुढी चाहिँ हिजो राति, हिजो दिउँसोदेखि नै हो अलिकति पेट दुख्नु थालेको। अनि बिहान पख चाहिँ मेसिनले छापिसकेपछि चाहिँ हामी इमर्जेन्सी एम्बुलेन्स बोलाएर हस्पिटल जान लागिरहेको छौँ। अनि एम्बुलेन्सभित्र छौँ हामी है।
कस्तो पानी परेको बाहिर है। मेरो बुढी एम्बुलेन्सभित्र। गाह्रो भयो, गाह्रो भयो भने भन्नु है। दुखेछ। खै हिजो रातिदेखि चाहिँ एक्कासी पेट दुख्यो भन्न थाल्यो। अनि बिहान पख चाहिँ यसरी पसिनै पसिना पसिनै पसिना भयो। अनि एपेन्डिसाइटिस होला भन्ने भएर चाहिँ बिहान बिहानै इमर्जेन्सी एम्बुलेन्स बोलाएर हस्पिटल लिएर जाँदैछ बुढीलाई। जापानको एम्बुलेन्सको बारेमा चाहिँ पछि बताउँला। मान्छे परलोक पुगिसकेपछि बल्ल एम्बुलेन्स हिँड्छ यहाँनिर चाहिँ। 5:14 रुममा आइपुगेको थियो, अहिले 6:12 भयो, भर्खर हिँड्दैछ। 1 घन्टा एम्बुलेन्सको इमर्जेन्सीको लागि बोलाएको एम्बुलेन्सको हालत यस्तो हुन्छ। हस्पिटलको बेडमा ढलिरहेको मेरो बुढीलाई कस्तो फिल भइरहेछ भनेर सोध्न मन लाग्यो। बुढी, ए बुढी, जापानको हस्पिटलको बेडमा ढलिरहेछौ, कस्तो फिल भएको छ बा?
नाचौँ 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 नाचौँ।
हँ? नाचौँ नाचौँ लाग्छ। ल गाइस, मेरो बुढी चाहिँ एपेन्डिसाइटिस भएर बिस्तारामा ढलिरहेको अवस्था। एउटा पेनकिलरको पोको झुन्डाइदिएको छ। कस्तो फिल भइरहेछ बुढी भन्नु त यता? यति धेरै पेपरहरू लेख्नु पर्ने रहेछ यहाँनिर। यति धेरै एग्रिमेन्ट पेपर लेख्नु पर्ने रहेछ सबैहरू। यस्तो बुकै बन्द रहेछ। बिरामी मान्छेलाई हेर्नु न, यता हेर्नु न। अब 1 घन्टापछि उसको अपरेसन छ। मलाई चाहिँ बाहिर जानुपर्ने छ, तनाव भइरहेछ, के गर्ने गर्ने। ड्युटी पनि दुईवटा डबल डबल ड्युटी हालेर मर्छ त्यही खातिनीले। फेरि यति बेलामा ड्युटी जानु कि यसलाई हेर्नु कि, ड्युटी जाँदा त छोडिदिए पनि मतलब भएन कि, चाँडो निको भइदियो हुन्थ्यो। बुढीको चाहिँ अपरेसन थिएटरतिर छिर्यो,
म चाहिँ घरतिर लाग्छु अब।
अहिले चाहिँ अपरेसनको लागि लगेको छ बुढीलाई। जिन्दगी पनि बदलिँदो छ हौ गाठे, के विधि विरक्त लाग्दो भएको हौ। बुढी बिरामी भएर हस्पिटल छिरेको, मलाई पो विरक्त लागेर आएको छ त हौ जिन्दगी त। कसै कसैले गाउँ पनि विरक्त लाग्न थाल्यो हो दाजु भन्थ्यो। मलाई त यत्रो बडा बडा बिल्डिङहरू, यत्रो हरियाली, यत्रो कलरफुल जङ्गल पनि उराट लाग्दो पो भएर आयो त गाँठे, उदेक लाग्दो। अहिले चाहिँ मेरो बुढी यो हस्पिटलमा छ है।
यहाँभित्र अपरेसन चलिरहेको छ बुढीको, अनि म चाहिँ यसो बुढीको कपडाहरू लिएर आइसकेको छु। म यहाँ छु ल।
DVDと動画データのシンプルプランで動画データプラン。なんかシンプルじゃなくてもなんか DVD に写真がついてると
急に写真ついてきたら怖いわ、ボロボロ。
メニューなんかチャプター分けする
ए यो
यो हनी सिंह
आमाटी डल्लो डल्लो थियो नि, फालिदियो काटेर, आनन्द भयो। अब दुख्दैन, पिर नदिने, सन्चो भइसक्यो।
के डल्ला डल्ला थियो?
त्यो डल्लो फुलेर बसेको डल्लो काटेर गरेको। यो हनी सिंह
गुदगुदी लगाइदिउँ, घाउ देखाइदिउँ पेटको।
देखाउनु देखाउनु, सन्चो भइसक्यो सबै।
पेटको घाउ 3 ठाउँमा छेडेको, यहाँ चाहिँ सानो छ 1 सेन्टिमिटरको, यो पनि 2 सेन्टिमिटरको छ, यो 1 सेन्टिमिटरको घाउ चाहिँ यही हो। रिलिफ हुन्छ छिटै।
अब घर आउने झन् सन्चो भएर आउँछ नि मैले।
यो हनी सिंह गर्दा
यो हनी सिंह।
ल ल, पिर नगर्नुहोस् कसैले पनि, हामी ठिकै छु, म छु नि उसको साथमा, होइन होइन बुढी?
म त
मेरो बुढा र बुढी हामी यहाँनिर। अब दाइ खानु
कोठामा आउनुपर्छ।
तिमीलाई कपडाहरू लिएर आइदिएछु, तिमीलाई कपडाहरू ल्याइदिएछु। पानी छ त्यहाँ, अहिले त खान मिल्दैन नि त।
अहिले मिल्दैन, पछि पठाइन्छ।
पानी छ त्यहाँ, चिसो भएर अलि मन तातो भएर बस्छ, त्यो पिउने। अहिले अरू खाना दिँदैन, पानी मात्रै पिउने, यसो घाँटी सुक्खा भएको बेलामा है।
कहिले कहिले दिन्छ भने
5 दिन चाहिँ बस्नुपर्छ तिमी यहाँ।
अब 5 दिन त नबस्छ नि।
किन राख्दैन? राख्छ त 5 दिन।
होइन कि राख्छ पनि।
दुई तिन दिन यो के अरे सेलेन पानी र अक्सिजनले हेर्छ, अनि त्यो छोडेपछि अनि तिमीलाई अनि जाउलो खाना दिन्छ। मैले खाएको थिएँ अस्ति नै जाउलो, हो त्यस्तो जाउलो खाना दिन्छ। अनि त्यो जाउलोहरू खाएपछि
सोच्दा नै भइसक्यो, मरिरहेको थिएँ।
अनि त्यो खाएपछि अनि बल्ल अलि साह्रो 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 खाना दिन्छ।
घरमा त मलाई घिउ हालेर बनाइदिनु है जाउलो।
अब एपेन्डिक्स भएर त्यो उस भएछ, अनि अब घिउ खाने अब।
होइन, तेल अलिकति हाल्नुको सट्टा घिउ हालिदिनु महँगो कसो।
हजुर हजुर, पहिला निको भयो। म अब भोलि साँझ मात्रै आउनु भ्याउँछ, भोलि बिदा राखेको छ मलाई।
साह्रो भयो।
पर्सिबाट चाहिँ हेरौँ, तिमी अलि तङ्ग्रियो भने चाहिँ म पर्सिबाट बिदा ड्युटी जानुपर्छ।
ए पर्सिसम्म त म त टुङ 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 दौडिन्छु।
अहिले छोटो छोटो खालको कामहरू आयो भने हालिदियो त साँझतिर उसो गर्नुपर्छ भनेर रिक्वेस्ट गर्छु। त्यो पनि दिएन भने बिदै बसिदिन्छु, के भयो त, त्यसै नहुने यसै नहुने
ए नेपाल जाने भनेको छुट्टी जति झर्छ भने
केही हुँदैन, के भयो त अनि
नेपाल त जाने त्यही पनि।
जानु परिहाल्यो नि।
योपालि त नेपाल आएर नाच्ने हो।
रुन मन लाग्छ यार, विरक्त लाग्छ हौ।
किन लाग्नु फेरि कोठामा एक्लो भएर? अब मलाई नबोल नबोल भन्थ्यो नि, अब एक्लै बस्नु नबोलिकन।
सुत सुत सुत, धेरै बोल्न थाल्यो भने सुताइहाल्नुपर्छ फेरि, यहाँले दिमाग खराब गराउँछ। सुत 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 सुत।
नबोल नबोल
म अब जान लाग्यो,
भइसक्यो।
5 बज्न लागिसक्यो है। यो बेडबाट त्यहाँबाट ऊ त टोकरीबाट आएको छ अनि यहाँनिर आएर मसाज है, यो दुइटाको दुखेको चप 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 सम्भाउँछ यसले चाहिँ,
अस्ति चौकरामले मलाई चाहिँ
चप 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 सम्भाउँछ यसले चाहिँ, यस्तो मसाज गर्छ।
अस्ति चौकरामले म बिमार हुँदा मलाई भनेन, असाध्यै मलाई भन्दा नि नभनेको भनेको थियो। हजुर अपरेसन गर्न जाने बेला नाकी त अपरेसन गर्न आऊ भन्नु पर्दो रहेछ।
भयो अब छोड्दै,
ए छोडिदिनु, तर नभन्ने त्यो नि आत्तिन्छ नि।
थाहा त पाइहाल्ला नि।
त्यसले कसरी थाहा पाउँछ त्यो जालमा हो।
त्यसलाई बिरामी मान्छे कसले भन्छ हौ, यति यति धेरै बोल्छ, यति धेरै बोल्छ, अनुहार पनि यस्तो टाठै छ, त्यत्तिकै थाहा छ भएर नौटङ्की गर्न सुते जस्तै देखिएछ। कति बोल्छ हौ, सुत आराम गर।
बोल्नु त परेको।
ल टाठो भइसकेछ है आँखा है, किन दाँत टोकेको,
सुकेछ क्या
पानी पिउनु नि त। ल मेरो बुढी चाहिँ फिट भइसकेछ है 2 घन्टामै, यो 2 घन्टामै फिट एन्ड फाइन। अब मलाई चाहिँ यहाँ बस्न दिँदैन, जापानको हस्पिटल हो नि त। अब म चाहिँ भोलि बिहान के भन्ने दिउँसो 1 बजे पछाडि मात्रै आउन पाइन्छ, त्यही पनि 2-3 घन्टाको लागि मात्रै। अब चाहिँ निस्किन लागेको यहाँबाट गाइज। मेरो बुढी छिट्टै रिकभर हुन्छ थाहा छ। यो
अनि एकछिन
ल सधैँ रुम छिरेको चाहिँ बुढी भन्दाखेरि चाहिँ हजुर भन्थ्यो। आज त बुढी पनि हस्पिटलमा, म एक्लै। कोठा पनि चकमन्न छ, बिहान जस्तो गएको थियो त्यस्तै छ हेर, बिस्तारै बिजोग छ यार, जस्तो छोडेको थियो त्यस्तै छ हेर त कोठाको हालत। आज त मेरो बुढी पुरा मेकअप गर्ने भइसकेछ यार।
गर्नु परेन त, लोसन लाउनु पर्यो।
रुन्छ, रुँदै बस्यो रातभरि,
रोएन, खाँदै सुत्न पाउँदा नि पो रुन्छ।
के गर्नु
कोठामा आएको भए हजुरलाई भात पकाइदिनु पर्थ्यो, मलाई त बिहान भात पकाएर दिएको थियो। हजुरलाई बिहान चिया पकाएर उठाउँदा नि उठ्दै उठ्दैन, उहाँ बिस्तारामा चिया पकाएर ल्याइदिएको थियो। भात गर्थे।
छिट्टै सन्चो भयो है, अनि झगडा गर्नुपर्छ फेरि।
अँ भात। वारे क्या बात पास भयो क्या हजुर? पास भयो त मेरो। त्यो त मेरो पिउने पानी हो, कहाँ भित्र राख्नु? ए मेरो पिउने पानी दिनु न, पानी पिउनु। त्यो होइन हौ, उनीहरू त मलाई के भन्छ जिन बोलाउने जस्तो भाँडामा पानी देखाउने।
बेसी राख्नु त सक्यो,
फेरि बाटो भइगयो।
सक्यो। जापानको बेडहरू चाहिँ खतरा हो पुरै, यो उसको होइन एल्मुनियमको होइन, हलुङ्गो पनि उचाल्न तल टायर भइहाल्यो गुड्काउन यताउता पुर्याउनलाई। अनि यो चाहिँ दामी लाग्यो कि मलाई, यहाँनिर चाहिँ लक हुन्छ होइन, यहाँ यस्तो दबाएर यो गरेर यो सुताउन मिल्छ कि यो निकाल्नलाई यो बार सुताउन मिल्छ होइन। यो छोडिदिएपछि चाहिँ यो लक भयो होइन, बार जति बल लाग्यो भने भाँचिँदैन फेरि।
छ्यासमिसले भाँच्न सक्दैन नि यो बार फेरि। अर्को चाहिँ यो रिमोट हेर्नु न, अर्को चाहिँ यो रिमोट है। हुन त नेपालको हस्पिटलहरूमा प्राइभेटमा छ होला छैन होला थाहा भएन, मैले देखेको छैन। तर यो चाहिँ दामी के हेर्नु न, यो चाहिँ हाइट के अरे अप डाउन गर्ने होइन, फुल हाइट अप डाउन गर्छ यसले चाहिँ। यसले चाहिँ खुट्टा मात्रै, खुट्टाको पार्ट मात्रै हाइट गराउँछ होइन। यो चाहिँ टाउको पार्ट हाई गराउँछ होइन। यो चाहिँ के रहेछ ठ्याक्कै थाहा भएन यसको। अहिलेलाई चाहिँ दुइटा मात्रै युज गर्नु भनेको छ, यो र यो टप र बटमको चाहिँ युज नगर्नु भनेको छ। त दामी हो यहाँको सिस्टमहरू चाहिँ। अन्त नेपालको प्राइभेट हस्पिटलमा पनि छ होला है, छ त यो त। सरकारीमा चाहिँ मैले देखेको छैन है, अनेस्टली भन्नुपर्दा। दामी हो यो बेड पनि दामी होइन। अनि यो एउटा चाहिँ, यो चाहिँ फेरि सेलाइन पानी चढाउने यो त छ होला होइन। अनि यो चाहिँ अक्सिजनको अगाडि चाहिँ यो पुरै अक्सिजनको होइन, पुरै यहाँ पुरै कनेक्टेड छ कि सबै। अनि उतापट्टि चाहिँ यो चाहिँ बिपीको भयो होइन, के भन्छ बिपीको होइन त्यो मोनिटर।
मोनिटर।
अनि यसरी छ। अनि फेरि एकजना व्यक्तिको लागि टिभी अनि लगेजहरू दराजहरू राखिदिन्छ। अनि यहाँ तल चाहिँ पर्सनल फ्रिज पनि हुन्छ, केही खानु पऱ्यो भने फ्रिजहरू हुन्छ। अनि यहाँ चाहिँ एकदम के भन्छ अरे हराउन सक्ने चिजहरू, महँगो बहुमूल्य सामानहरू राख्नेको लागि यहाँ चाहिँ चाबी लगाउन मिल्छ। प्राइभेट चाबी हो यो, हाम्रो चाहिँ केही छैन, हामी गरिब हो, त्यही भएर केही छैन हामीसँग चाहिँ, हामी गरिबहरूसँग चाहिँ केही छैन होइन। अनि नर्मल सामानहरू चाहिँ यहाँ माथि राख्ने। हाई गाइज,
टिभी पनि छ, टिभी पनि।
टिभी त छ नै यहाँ, टिभी मोनिटर छँदैछ नि यहाँनिर। दामी हुने रहेछ बेड चाहिँ। अनि बिरामी चाहिँ यसरी चाक टेकाएर ढाड सेकाएर बसेको छ। हाँस्छ मेरो बुढी, हाँस्छ, धेरै फ्रेस भएको छ मेरो बुढी। अब म भोलिबाट ड्युटी जान्छु, आउन भ्याउँदैन, जे जे हुन्छ आफै कन्ट्रोल गर्नु। आज त च्याप्प, आज त मेकअप सेकअप गरेको हिरोनी हिरोनी देखिएछ। मैले कपाल कोरिदिएँ, कपाल चिलायो भन्दै थियो, मसाज गरिदिएँ, खुस छ हेर, फ्रेस देखिएछ।
फ्रेस।
जति फ्रेस चाहिँ छैन तर फ्रेस नै देखिएछ। लभ you बुढी। नाइटै निकालिदिएछ मेरो बुढीको त। तर यो चाहिँ ठुलो काटेको रहेछ यो। तर एपेन्डिक्स त राइट साइडमा हुन्छ भनेदेखि लेफ्ट साइडबाट चाहिँ कसरी काट्यो?
घर यहाँबाट त पाइप इन्सर्ट गर्ने हो कि तिनीहरूले।
अब त यसरी हिँड्न टक्क टक्क हिँड्न सक्ने भइसकेछ त। एक्लै टोइलेट जाने आउने भइसकेछ। लट्ठी सहारा टोइलेट जाने आउने सक्ने भइसकेछ। अब 2-3 दिनमा दौडिने हुन्छ। कस्तो सुनसान छ यार कोठा पनि। सधैँ आएर बुढी भन्थ्यो, तर बुढी पनि छैन। भाँडाकुँडा पनि लाखो छ।
यो चाहिँ अलि राम्रो छ कि हेर। काटिदिए। अँ अलि ठिक छ भाउजू। अनि पानी पिइरहेको, खाना त ल्याइदिएकै छैन, अहिले ल्याइदिएला नि।
Good morning. अहिले चाहिँ मेरो मर्निङको डोज चलिरहेछ। म चाहिँ भर्खरै टुथब्रस गरेर मुख सुख गरेर फ्रेस भएर आएछ। अब बस्ने भोलि 6:30 बज्छ। पहिला पानी खाऊँ। यति बिहान बिहान भात ल्याइदिन्छ। चिया विदाउट सुगर कस्तो होला भगवान्। के के ल्याइदियो रहेछ हेरौँ है त। अरे आज त भात ल्याइदियो रहेछ। सुप, not bad, तरकारी, ब्ल्याक टी।
गाइज गाइज गाइज, आइपुग्यो है। बुढीलाई डिस्चार्ज गरेर लिएर आउँदैछु। बुढीको सामान लिएर बुढाबुढी घरतिर लाग्यो है गाइज। खुस छ आज, फ्रेस छ, ठिकठाक भइसकेको छ।
अनि अब दौडिन्छ टुकटुङ टुकटुङ।
है गाइज, अब दौडिन्छ फेरि काममा।
यो केटी घर जाँदैछ भनेर क्या अब मलाई त आज खानामा नि नुन हालेर दिएको थियो, सिबी दिएको थियो, अझ त्यो पनि तिलले मुसेको कि साँधेको।
डेन्जर चिसो छ हौ आज, जाडो भएको छैन।
तर मजा छ मलाई त।
बिरामीबाट निस्केपछि त मजा आउँदो रहेछ त होइन जिन्दगी त। आमामामा के गर्दै थियो त त्यो दिनमा त।
दुखेसी नगर्ने मान्छेलाई कति दुखेको थियो अझै
ल गाइज, बुढीलाई अब हस्पिटलबाट लिएर आउँदैछु। उसको 2 महिनाको स्यालेरी झ्याप्प बुझाएर लिएर आएको छु होइन। उसको 2 महिनाको स्यालेरी च्याप्प बुझाएर आएको छ है गाइजहरू।
झ्याम्मै लैदियो।
त्यो
राख्ने ठाउँ थिएन नि त धेरै भएर। जापानमा चामलको बोरा छैन।
ल गाइज, रातिमा यो ठाउँ यस्तो दामी झिलिमिली झिलिमिली हुन्छ होइन, अनि दिउँसोमा चाहिँ यस्तो खालको हुन्छ होइन। यहाँनिर चाहिँ यस्तो खालको छ। खुस छु आज, धेरै दिनपछि बुढीलाई घर बोकेर आउनु पाएको छु। अनि तपाईँहरूको साथ सपोर्ट शुभेच्छा
खै त।
सधैँ सिरो परिरहनेछ। Thank you so much सबैजनाको साथ सपोर्टको लागि। सधैँ यसरी नै माया गरिराख्नु होला, माया देखाइदिइराख्नु होला। किप सपोर्टिङ गाइज है त।